किरात राई यायोक्खा मकाउको उभौली साकेला 2050 68को हजुरहरू सम्पूर्णमा शुभकामना भन्न चाहन्छु।
यहाँ सबैलाई हाम्रो सानो निम्तोलाई चाहिँ स्वीकार गरेर आइदिनु भएकोमा धन्यवाद पनि भन्न चाहन्छु। र लाग्छ होइन, यो धरती रहेसम्म सम्बन्ध हङकङ मकाउको रहिरहोस् भन्न पनि चाहन्छु। यति भन्दै यहाँहरूले यो चाहिँ सबैले प्रसाद चाहिँ लिइदिनु होला र यही भन्न चाहेँ। र
हेलो, नमस्ते फ्रम मकाउ है। आज चाहिँ म हाक्सा बिचमा छु। आज हाक्सा बिच आएको, यो चाहिँ हाक्सा बिच। अनि आज चाहिँ आइतबार पनि भयो, अनि मान्छे पनि टन्नै छन् यता। अनि आज चाहिँ खास गरी हाक्सा बिच चाहिँ राईहरूको साकेला छ अरे, अनि साथीले बोलाएको थियो, अनि त्यही भएर आएको। तर अब त्यो कता छन्, पहिले यताबाट घुम्न हेर्दै जानुपर्छ माथि कहाँ छ तिनीहरू, हेरौँ है त। हामी चाहिँ यो एरिया छोड्यो, अब हामी माथि जान्छौँ। माथि छन् भन्छ क्यारे केटाहरू, ड्यामको मुनि हो रे। अब यहाँबाट फेरि माथि जानु पर्यो। यस्तो छ बाटो, यहाँबाट हामी माथि जान्छौँ। अनि यहाँबाट भ्यू पनि बवाल देख्छ यार, यो हाक्सा बिचको भ्यू। हाम्रो दाईहरू यहीँ रहेछन् है। ए हाम्रो प्रताप दाई, धेरै पछि भेट भयो।
के छ मेरो भाइ राजा?
ठिक छ दाई।
एकदम ह्यान्डसम भएर कहाँ हिँडिरहेको यार मगाउँमा?
ए ह्यान्डसम दाई, ल हाम्रो दाई
चौधरी भाइ एकदम आइदियो, धन्यवाद है। हाम्रो संस्कार हेरिदिनुको लागि। ल के छ त अनि भाइ राजा यार?
ठिक छ दाई।
आमामा कहाँ हाइकिङबाट हो?
हाइकिङ गर्दै आएको नि। के नयाँ नौलो यस्तै हो दाइ, लखर लखर हिँड्यो।
के छ त अनि नयाँ नौलो हालखबर?
अनि अनिल राई भन्ने कहाँ छ त?
कहाँ
आफै नै
अनिल राई युनिफर्म फेर्नु गएको होला।
ए दाइ नमस्ते है।
क्यास पनि हुन्छ,
ए ल
लकी ड्र हुन्छ, लकी ड्र, बेस्ट अफ lock. त्यही त भरे अब फर्स्ट विनर हो तिमी नै हुन्छ। ल
ल 65, 65। ए ल
केही छ? लु लु बेस्ट विसेस, बेस्ट विसेस।
केही छैन दाइ, अब यस्तै हो, यहाँ आइएछ। ए छपाई कडाएको छ यहाँको।
रमाइलो, अब रमाइलो गर्ने होइन चट्ट हाम्रो।
ए अहिले चाहिँ उभौली हो दाइ, उभौली साकेला उभौली।
उभौली, यस उभौली। अब
ए ल यहाँ आइयो है। अब खाजा खाने बेला भयो अरे, सबै खाजा खान व्यस्त छन् अहिले। अनि यहाँ त हाम्रो दिदीहरू हुनुहुन्छ, अनि एकछिन खाजा खाऊँ। अनि एउटा नयाँ कुरो भेटेको चाहिँ यो कि यो हो भातीको जाँड। अब खाने अनि एकछिन।
यहाँ सबैलाई हाम्रो सानो निम्तोलाई चाहिँ स्वीकार गरेर आइदिनु भएकोमा धन्यवाद पनि भन्न चाहन्छु। र लाग्छ होइन, यो धरती रहेसम्म सम्बन्ध हङकङ मकाउको रहिरहोस् भन्न पनि चाहन्छु। यति भन्दै यहाँहरूले यो चाहिँ सबैले प्रसाद चाहिँ लिइदिनु होला र यही भन्न चाहेँ। र सबैलाई स्वागत फेरि एकचोटि है तपाईँहरूलाई। नाना
हजुरहरूले चाहिँ हामीलाई निम्तो गर्नुभयो हङकङको किराँत राई आँखालाई, हामीले पनि स्वीकार्यौँ। कहिले बोलाउनुहुन्छ कि बा बोलाउनुहुन्न कि भनेर हामीले चिन्तामा थियौँ। यहाँहरूले चाहिँ निम्तो गरिदिनु भयो, हामी यति खुसी भयौँ, यति हर्षित भयौँ कि हाम्रो यो सम्बन्ध चाहिँ यस्तै निम्तो गरागरी हाम्रो चाहिँ जुगौँ जुगसम्म चलिराखोस्। तपाईँ हामी नभए तापनि पछि हाम्रो जेनेरेसनले यो निम्तोलाई चाहिँ अगाडि बढाइराखुन् होइन। र हामी खोला जागर त होइन, जस्तै बाढीहरू आयो भने पनि यहाँहरूको निम्तोलाई स्वीकारेर हामी हङकङ हाल हानिदिँदै पनि आउँछौँ, पौडी खेल्दै हामी आउँछौँ।
सजिलो छ नि त आउन।
र त्यसको लागि हामीले पनि सानो यो चिनो शिर उभौनी जस्तो लिएको छौँ।
धन्यवाद, धन्यवाद, धन्यवाद।
यो चाहिँ हाम्रो किराँत राईको अध्यक्षलाई दुई शब्द बोल्दै उता हस्तान्तरण गरिदिनुको लागि, राखिदिनुको लागि म अनुरोध गर्दछु।
धन्यवाद। सबभन्दा पहिला मकाउ किराँत राई यायोक्खा मकाउले हामीलाई निमन्त्रणा गरेर बोलाइदिनु भएकोमा किराँत राई यायोक्खा हङकङको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। र यहाँ आइसकेपछि पनि यहाँहरूले चाहिँ नि यस्तो हाम्रो संस्कार अनुसार सम्मान गर्नुभयो। यो सम्मानलाई हामीले शिरमा राखेका छौँ। यो सम्मान तपाईँहरूको लागि हामीले एकदमै भावुक हुँदै संस्कारलाई बचाउँदै तपाईँहरूले सम्मान गरिदिनु हो। यसको लागि धेरै धेरै यहाँहरूप्रति आभारी छौँ र यसै गरेर हाम्रो सम्बन्ध अझ कायम हुँदै जाओस्। हामीले चाहिँ नि एक आपसमा छिमेकी भएर हाम्रो सम्बन्धलाई नजिक बढाउँदै जाउँ भनेर सधैँ हामीले भनिरहेका छौँ। सोही अनुरूप हामी अगाडि बढ्दै जाउँ। त्यसो भन्दै यहाँहरूले हाम्रो शिर ढल्यो कि भनेर राखिदिनु भयो। यत्रो चाहिँ नि हाम्रो संस्कार अनुसार हाम्रो शिर ढलेको छैन, अझ जस्तो थियो अझ तपाईँहरूले उच्च सगरमाथा जस्तै बनाइदिनु भयो, चोमोलुङमा जस्तो बनाइदिनु भयो। यहाँको जुन शब्दमाथि पनि यो अगाडि राखिदिनु भयो। यसको लागि हामी हङकङबाट आउनेका सबैजनाको तर्फबाट यहाँहरूलाई धेरै धेरै पुनः हार्दिक धन्यवाद दिँदै मैले भन्नुभन्दा पनि यहाँ विशेष गरी हाम्रो नाना पनि हुनुहुन्छ। मैले अलिकति सिद्ध्याएर यहाँ सबभन्दा हाम्रो अग्रज अलिकति सिनियर नाना हुनुहुन्छ। हामीले सिनियरको रूपले हेर्ने हो भने, संस्कार संस्कृति हेर्ने हो भने उहाँले पनि नबोल्नु भयो भने हामीलाई अपमान आफैलाई लाग्छ। त्यसैले म अलिकति मेरो यो सिद्ध्याउँछु। किराँत राई यायोक्खा हङकङलाई चाहिँ नि हामीले किराँत राई यायोक्खा हङकङको तर्फबाट मकाउलाई चाहिँ भर्खरै हामीले वार्षिक एलम्बर मुखपत्र चाहिँ किराँत राई यायोक्खाको निकाल्ने गरेका छौँ। यो चाहिँ हाम्रो यसो हजुर हुन्छ। अनि यसो यो चाहिँ एलम्बर पत्रिका अलिकति थोरै ल्याएको छौँ, यहाँहरूलाई पुग्दैन होला, जे जति यहाँहरूले बाँडेर चाहिँ पढिदिन अनुरोध गर्दछौँ। यसमा चाहिँ हाम्रो किराँत राई यायोक्खाको वार्षिक कार्यक्रमहरूदेखि लिएर प्रत्येक वर्ष हामीले कुनै न कुनै मुद्दा उठाएका हुन्छौँ। सो मुद्दाको बारेमा यसपटक चाहिँ साकेला हाम्रो संस्कार सम्बन्धीको महत्त्वपूर्ण भूमिका, हाम्रो संस्कार के छ महत्त्व भन्ने विषयलाई हामीले लिएका छौँ। साकेलालाई मुख्य एउटा विषयवस्तु स्मारिका बनाइएको छ, यो चाहिँ पढिदिनु होला भन्ने म अनुरोध गर्दै यो एलम्बर स्मारिका र यो अलिकति यहाँहरूले शिर उठाउने गर्नुभयो, यसको चाहिँ नि हामीले पनि यहाँहरूको यसो गरिरहँदा यहाँहरूको पनि कहीँ कतै चाहिँ नि शिर नढलोस् भनेर हामीले पनि यसको पुनः यहाँहरूको पनि शिर उठाउँदै यो चाहिँ आदरणीय नानाको तर्फबाट हाम्रो अध्यक्षज्यूलाई हस्तान्तरण गर्दै नानाले पनि थोरै बोलिदिन म अनुरोध गर्दै मेरो भनाइ अन्त गर्दछु। हस्, धन्यवाद।
नानाको तर्फबाट आशीर्वाद, आशीर्वाद हामीलाई आशीर्वादको दुई शब्द
अब मेरो पहिला हस्तान्तरण गर्ने पश्चात म दुई शब्द तपाईँहरूलाई ऊर्जा भरिदिने विचार छ।
हुन्छ। आशीर्वाद, आशीर्वाद तपाईँको।
किनभने समुदायको अध्यक्षज्यू, हामी प्राकृतिक पूजक हौँ, त्यस कारणबाट मैले औपचारिक कार्यक्रम यहाँ भइरहेको छैन। त्यसै कारणबाट प्राकृतिक समुदायको चाहिँ एकजना अध्यक्ष गरिरहनु भएको छ अध्यक्षज्यू र भूपू अध्यक्षज्यूहरू, हङकङका सबै किराँत राई अखाको अध्यक्षज्यूहरू, अध्यक्षहरू, भूपू अध्यक्षज्यूहरू र सम्पूर्ण यहाँनिर चाहिँ आज हाम्रो मकाउको सानो समुदायले पनि एउटा प्राकृतिक पूजकलाई मान्यता दिएर अगाडि बढाउनु भएकोमा हामी सम्पूर्ण राईवासीहरूले, भनौँ न प्राकृतिक पूजकहरूले, संसारमा जति प्राकृतिक पूजकहरू छौँ उनीहरूले सबैले चाहिँ धन्यवाद दिनु सक्छन् र हाम्रो तर्फबाट पनि तपाईँहरूलाई धन्यवाद। र हामी एउटा के हो भनेदेखि तपाईँहरूले शिर उभाउने राख्नुभयो, यो पनि हाम्रो जस्तो पुर्खाहरूको एउटा संस्कार हो। किनभने पहिला ठेस लाग्यो भने कसैलाई चाहिँ कार्यक्रम गर्नु सकेन भने वा ठुलो कार्यक्रम गर्यो भने पनि एक किसिम शिर उभाएर चाहिँ उसको कहिले पनि शिर नढलोस् भन्ने खातिरले शिर उभाउने कार्यक्रम हाम्रो पुर्खाहरूको संस्कार हो। त्यस कारणबाट यसलाई हामीले सम्मानपूर्वक ढङ्गले ग्रहण गर्नु, अध्यक्षले ग्रहण गर्नुहुन्छ। र हामी एउटा संसारभरि नै, म के भन्छु भने संसारभरि नै हाम्रो संस्कारलाई झल्काउने एउटा नीति बनाउनु पर्छ, यो म पहिल्यैदेखि भन्दै आएको। र हामीलाई के उत्साह जाग्छ भने, के हामीलाई ऊर्जा थपिन्छ भने मकाउमा वास्तवमा किराँत राई यायोखाहरू रेसिडेन्ट छैन होइन, सबै चाहिँ कामको उसले मात्रै यहाँ उपस्थित हुनुहुन्छ। राईहरूले पनि यत्रो ठुलो ऊर्जा भर्नुभएको छ हाम्रो राईहरूको लागि, किनभने यति चाहिँ हामीले कि किराँत राई यायोखाको एउटा संस्कारलाई विश्वलाई चिनाउने, यहाँको मकाउवासीहरूले किराँत राई यायोखाको संस्कार छ भनेर चाहिँ थाहा पायो नि। जस्तो अघि मैले यहाँ लुगा फेर्दा एउटा चिनानी यो सफा गर्ने होला, उसले मलाई कति राम्रो ओहो यस्तो संस्कार भनेर भन्यो नि, उसले ओहो त भन्यो नि हाम्रो संस्कारप्रति होइन। त्यसैले गर्दा यो संस्कारलाई हामी सम्पूर्ण राईवासीहरूले, हङकङवासीहरूले पनि हामी स्वागत गर्छौँ। र तपाईँहरूको यस्तै चाहिँ जबसम्म पृथ्वी रहन्छ तबसम्म तपाईँहरूको यो संस्कार यो ठाउँमा मकाउको ठाउँमा एउटा गाडा रहोस् भन्ने र तपाईँ हाम्रो सम्बन्ध जहिलेसुकै पनि गाडा रहोस् भन्ने भन्दै म मेरो सानो भनाइ यहीँ समाप्त गर्दैछु। धन्यवाद।
ल हस् हस् हस्, यो स्पेसल्ली स्थापनाकालदेखि नै तपाईँहरूले यो हामीलाई यो गरिरहनु भएको छ।
हामीले लियौँ हजुरहरूको।
ल धन्यवाद छ सबै हङकङवासीलाई, होइन, हङकङको सबै मित्रहरूलाई। आशा छ नेक्स्ट टाइम कन्टिन्यू होस्। ल अध्यक्षजी, यो तपाईँको, तपाईँले छोइदिनुहोस् त्यहाँदेखि यो तपाईँको है। म बस्छु, म बस्छु।
हाम्रो सबैको अब हामीले माया हृदय खोलेर के हुन्छ र मसित बोलेर।
अनुरोध गर्न चाहन्छु। साथै उहाँलाई ब्याज, फेटा तथा खदा ओढाएर स्वागत गरिदिनु हुनको लागि म भोलिन्टियर भाइ बहिनीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। उप अध्यक्ष श्री युवराज नेउपानेज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसरी नै मदन राईज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
लागेको के
हजुर, हाम्रो किराँत राई सांस्कृतिक उमा चाहिँ
यसरी नै
हजुर
अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि किराँत याक्थुम चुम्लुङ मकाउका अध्यक्ष
हामीले प्रयोजनात्मक चिजहरू है। यो एउटा बिनायो,
बिना है
श्री
यो बिनायो भनेको
बनेको त बाँसबाटै हो है।
जितबहादुर लिम्बुज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
हजुर बाँसबाट बनेको बिनायो बाजा हो यो।
हजुर
के अरे अब यसको भाका मलाई त्यति आउँदैन,
यसरी नै
हजुर
यो पनि बाजै हो।
अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि
त्यो सँगसँगै मुर्चुङ्गा,
मुर्चुङ्गा,
शेर्पा समाज
हजुर
ए
मकाउका
यो
नाम त सुनेको थाहा थिएन।
कोषाध्यक्ष
चाहिँ मेटलबाट बनेको हो।
ए
श्री पेम्बा ग्याबु शेर्पाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
निकालेर देखाइदिनु। हजुर, यो चाहिँ मेटलबाटै बनेको, यो पनि मुर्चुङ्गा भन्छ।
ए
यो चाहिँ अब बजाउने आइदिएखेरि मलाई पनि अलिकति है
यसरी नै तमु समाज मकाउका अध्यक्ष
हजुर
आउँदैन कि, त्यो भएर बिनायो मुर्चुङ्गा। अनि यो भनेको हाम्रो किराँत राई संस्कारमा चाहिँ
लीलबहादुर गुरुङ उहाँको अनुपस्थितिमा प्रतिनिधिलाई
हजुर
जन्मदेखि मृत्युसम्म चाहिने हाम्रो साधन हो।
आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
यसलाई बान्ता भाषीले वाबु पनि भन्छ।
यसरी नै तमाङ गेदुङ सङ्घ मकाउका वरिष्ठ उपाध्यक्ष श्री सञ्जय घलानज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
नेपाली भाषामा भन्नुपर्दाखेरि, पर्वती भाषामा भन्नुपर्दाखेरि यसलाई चिन्डो भन्छ है। यो चाहिँ फल हो, तर यसको एउटा सिम्पल बनावटी छ।
हजुर
तर हामीले प्रयोजनात्मक हिसाबले हो भने चाहिँ यो भाग छ नि, यसलाई के अरे फुटाएर
हजुर
यसरी नै नेवा गुठी मकाउका वरिष्ठ
फालेर यहाँ चाहिँ यहाँभित्र रक्सी भरेर चाहिँ
हजुर
उपाध्यक्ष, माफ गर्नुहोला, नेवा गुठी मकाउका सल्लाहकार श्री श्याम श्रेष्ठज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
हाम्रो जन्मदेखि मृत्युसम्म हाम्रो पितृ पूजामा चाहिँ रक्सी लगाएर तिन चुलामा चाहिँ चढाउने काम गरिन्छ है। हो, यो वाबु यो हो। अनि बिनायो मुर्चुङ्गा एउटा हाम्रो
यसरी नै
हजुर
जातीय बाजा हो यो, यिनीहरू भनेको होइन।
अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म एनआरएनए
हजुर
अनि
मकाउका निवर्तमान अध्यक्ष डायस्पोरा मकाउका संयोजक
धजुरा पेचुरी भन्छ यिनीहरू चाहिँ।
हजुर।
श्री पूर्ण देउराली गुरुङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
अब यो भनेको दुम्सीको काँडाबाट बनेको हो, मान्छेले बनाइएको
ए
यसरी नै
धागोहरू।
यो चाहिँ उन नै भयो है दाइ?
एनआरएनए मकाउका
हजुर, उनबाट बनेको।
उन
यो चाहिँ फेरि दुम्सीको काँडा हो है।
वरिष्ठ उपाध्यक्ष श्री अमृत गुरुङज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
अनि यो चाहिँ एउटा के भन्छ, जस्तै अब चौरीहरूमा पाइन्छ नि एउटा
समयको पाबन्दीलाई मध्यनजर राखेर मैले आज यो पूजा पाठ गरेको जस्तो एउटा
सिरु जस्तै कुस।
सिरुहरू जस्तै ऊबाट चाहिँ बनेको यो भाग चाहिँ त्यो हो होइन,
भूमिका विहीन शब्द खर्च नगरिकन एउटा घोकेको
हजुर हजुर
वनस्पति नै हो।
लाइन जस्तो कार्यक्रमलाई समापन गर्न गइराखेको छु,
अनि यो चाहिँ हामीले बुनेर बनाइएको, यसलाई धजुरा भन्छ।
हजुर।
किनभने
अनि पेचुरी हो, ए सरी पेचुरी हो, अनि धजुरा यो हो है हाम्रो हो।
ए हजुर।
त्यस्तो हो हाम्रो यो प्रयोगात्मक हिसाबले हाम्रो संस्कारमा जति पनि कहाँ कहाँ प्रयोग गर्छौँ भनेर थोर बहुत मैले तपाईँलाई भनेँ।
हजुर।
लमजुङ सेवा समिति मकाउका सल्लाहकार तथा राष्ट्रिय भलिबल खेलाडी श्री दीपक थापाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
यहाँ अहिले स्वागत कार्यक्रम हुँदैछ है। अब मैले बोलेको त सुनिँदैन होला, तैपनि ट्राई गर्दैछु।
धन्यवाद। हामीले संस्कार बचाएर राखेका छौँ। समुद्घाटन गरिदिनुभयो, यहाँहरूलाई धेरै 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 धन्यवाद। मलाई यो माइकमा धेरै कुराहरू भन्नु मन छैन। संस्थापक उपाध्यक्षलाई देख्दाखेरि औँसीको रातमा कहाँबाट एउटा तारा झुल्किएछ जस्तो लाग्यो। संस्थाले फेरि पनि गति लिन्छ होला भन्ने मैले अनुभव गरेको छु। उहाँलाई धेरै धेरै धन्यवाद।
पूर्व अध्यक्षज्यू तथा किरात राई यायोक्खा हङकङका प्रज्ञा प्रतिष्ठानका कुलपति, जातीय संस्थाबाट आउनुभएका आदरणीय जातीय संस्थाका अध्यक्षज्यूहरू लगायत प्रतिनिधिज्यूहरू, त्यस्तै गरेर मकाउले हामीलाई हङकङलाई निमन्त्रणा गरेर यहाँ उभौली साकेलाको लागि निमन्त्रणा दिनुभयो, हामी आएका छौँ। यो एउटा मनोरञ्जनात्मक जस्तो लाग्छ होला, तर यो हाम्रो मुग्दुमसँग जोडिएको हो। अघि नै एनआरएन मकाउका अध्यक्षले पनि भनिसक्नुभयो, मुग्दुम हाम्रो संस्कार संस्कृतिलाई यहाँहरूले अपनत्व गरेर यहाँ आएर हामीलाई चाहिँ हाम्रो कार्यक्रममा शोभा बढाइदिनु भएको छ र हाम्रो बारेमा बुझेर यहाँहरूले अन्य अरू संस्था।
अब यहाँ चाहिँ नाच सुरु हुँदैछ है। यहाँ रेडी हुँदैछन् दिदीबहिनीहरू, लुगा लगाउँदैछन्। यहाँ अब झ्याम्टा स्याम्टा रेडी भयो, अब यहाँ सुरु हुन्छ। अब हाम्रो दिदीले ल्याइसक्नुभयो।
होइन, अहिले चाहिँ भिडियो मात्रै बनाउन। धन्यवाद। सामूहिक तस्बिरको कार्यक्रम समापन भएको छ। 83औं साकेला उभौली भव्य सभ्य हामीले मनाइराखेका छौँ। तर यो 25 मिनट अत्यन्त अविस्मरणीय क्षण बनाएर हामी छोड्दैछौँ, किनकि 21:49:41 भएको छ। 10 बजेर 24 मिनट 59 सेकेन्डमा सम्पूर्ण कार्यक्रम बन्द हुने जानकारी गराउँदै यथास्थानबाट सबैले यथाशीघ्र भरपुर मनोरञ्जन लिइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
महापृथ्वीको बिचमा केही छ, तिमी अझै पनि बुझ्दैनौ। अझै कसलाई कुरेर बसेको छौ तिमीलाई पनि थाहा छैन। ए आऊ समाऊ, यसरी जाऊ, यो चर्केको घाउमा न मलम लगाऊ। तिमी सुन न, तिमी बोल न, ए मेरो भाइको पनि कुरा बोल न। त्यो शब्दहरू कुनै शब्द छैन। ए हेलो, सुन्दैछौ?
ल है एभ्रिवान, आज चाहिँ साकेला सिद्धियो रे, खाली भयो सबै। अनि म चाहिँ स्टिल गिलासमा छु है, तर आज चाहिँ खतरा डान्स गर्ने हाम्रो भाइ चाहिँ यहाँ कि आमामा, मेरो भाइ चाहिँ बबाल हो यार।
हाई, म सुशील तामाङ धरानबाट हो। ल म इटरी 2, धरान भन्दा नि इटरी 2बाट हो म चाहिँ, तराबाट।
तर नाच्न चाहिँ कडा हो के भाइको डान्स चाहिँ कडा।
तर भन्दा नि इटरी शान्तिनगर। धन्यवाद दाइ, धन्यवाद दाइ।
हाम्रो भाइ के छ?
भाइ गाईघाटबाट।
ए गाईघाटबाट जे भयो भने पनि हामी एकै ठाउँमा छौँ।
हजुर, एकै ठाउँमा दाइ।
ल अब हामी चाहिँ जान्छौँ है, अब लाग्नुपर्छ।